श्री राधे। सम्पूर्णमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। दशैंको टीकाको साइत कहिले छ, घटस्थापना कहिलेबाट सुरु गर्ने, अनि त्यसपछि कतापट्टि फर्किएर टीका लगाउने, र बडा दशैंमा चाहिँ हामीहरूले गर्नुपर्ने कुराहरू के के हो भन्ने कुराहरूको एउटा मैले सामान्य तरिकाले हजुरहरूलाई यो विजयादशमीको बारेमा यो भिडियो बनाएको छु। अब सर्वप्रथम हजुरहरूलाई म के भन्छु भने धार्मिक प्रसङ्गको कुनै पनि कुराहरू जान्न मन छ भने अथवा बुझ्न मन छ भने हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि आफ्नो केही प्रश्न छ भने पनि कमेन्ट गर्न नभुल्नुहोला। अब 2081 सालको दशैं को घटस्थापनाको सुरु कहिलेबाट भएको छ भने 81 साल असोज 17 गतेबाट हाम्रो घटस्थापना सुरु भएको छ। बिहिबारबाट सुरु भएको छ र त्यस दिनको बिहानको 9 बजेर 16 मिनटमा शुभ समय रहेको छ घटस्थापना गर्ने। सँगै अनि हाम्रो यो नवरात्रमा चाहिँ नवमी र अष्टमी र नवमी चाहिँ एकै दिन परेको छ। त्यस कारणले गर्दा पनि त्यो दिनमा चाहिँ हामीले ध्यान दिनु पर्यो। असोजको 25 गते अष्टमी र नवमी कालरात्रि र महानवमी परेको छ, यहाँ हामीले थाहा पाउनु पर्यो। सँगै 17 गतेबाट सुरु भएको हाम्रो यो नवरात्र हाम्रो 26 गते देवी विसर्जन र विजयादशमी हामी त्यस दिन मनाइनेछ र देवी विसर्जनको समय रहेको छ बिहान 8 बजेर 33 मिनट जाँदा। सँगै हाम्रो टीका लगाउने समय रहेको छ बिहानको 11 बजेर 36 मिनट जाँदाखेरि। र अब कतापट्टि फर्किएर लगाउने भन्ने विषयमा टीका लगाइदिने मान्छे चाहिँ हाम्रो पश्चिम फर्किनु पर्यो र टीका लगाउने मान्छे चाहिँ पूर्व फर्किनु पर्यो है। यो कुरा बुझ्नु पर्यो हजुरहरूले। सँगै हाम्रो 26 गते असोजको 26 गते हाम्रो देवी विसर्जन पनि भयो र टीका पनि लगाइयो, विजयादशमी पनि मनाइयो र 30 गते चाहिँ हाम्रो कोजाग्रत व्रत छ। यसरी हाम्रो एउटा विजयादशमी लाई हामीले पूर्णता दिएको छ, नवरात्र यसरी मनाइएको छ। सँगै हाम्रो दशैंको टीका पनि यसरी लगाइएको छ। अर्को कुरा हजुरलाई म के भन्छु भने जस्तो एक दुईवटा कुराहरू चाहिँ ध्यान दिनु के पर्छ भने जस्तै अब नेपाल पञ्चाङ्ग निर्णायक समितिले नै एउटा के गरेको छ भने सामान्यतया यो देवीको प्रसाद लगाउन साइतको आवश्यक पर्दैन है, यो हामीले बुझ्नुपर्छ। प्रायः चाहिँ कति ठाउँमा मठ मन्दिरहरूमा बिहानै टीका लगाएर हिँड्ने चलनहरू छ र त्यहाँ मान्छेहरूले प्रश्न गरिरहेका हुन्छन् कि साइतै भएको छैन किन टीका लगाइयो भन्ने प्रश्नहरू पनि उठाइन्छ। तर सरासर हजुरलाई म के भन्छु भने त्यस दिन एकदमै शुभ दिन छ, त्यस कारणले गर्दा पनि त्यो त्यति धेरै साइत हेर्नुपर्छ भन्ने छैन। तर साइत हेर्नै पर्दैन पनि म भन्दिनँ। अब शुभ साइतमा लगाउने हो भने चाहिँ हाम्रो 11:36 मिनट जाँदाखेरि चाहिँ हामीले टीका लगाउनु होला। सँगै हजुरलाई म के भन्छु भने यदि विजयादशमी सम्बन्धी कुनै प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला र हाम्रो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। केही बुझ्नुभएको छैन अथवा मलाई केही प्रतिक्रिया दिन मन छ भने कमेन्ट गर्न नभुल्नुहोला। ओम जय श्रीकृष्ण। सम्पूर्णलाई 2081 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूको मनोकामना पूर्ण हुँदै जाओस्, सोचेका इच्छाहरू पुरा हुँदै जाओस्, हजुरको समृद्धि होस्, घरमा सुख शान्ति हुँदै जाओस्, माता भगवतीको कृपा सबैलाई पर्दै जाओस्। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।